गोर्खा जनमुक्ति मोर्चा बिमलपन्थी तीनधारे खण्ड समितिको सभा यहाँको वरिष्ठ नागरिक कल्याण संगठन भवनमा खण्ड समिति सभापति प्रसाद लावरको अध्यक्षता र केन्द्रीय समिति सहसचिव बिमल दर्जीको पर्यवेक्षणमा सम्पन्न भयो। उक्त सभालाई तीनधारे खण्ड समिति सचिव अजय विश्वकर्माले सञ्चालन गर्दै उपस्थित सबैलाई स्वागत जनाए अनि सभाको विषयवस्तु विषयमा सबैलाई जानकारी गराए। सभामा असुरक्षित बेरोजगार केन्द्र समितिको उपाध्यक्ष युकास प्रधान, जीपीटीओका केन्द्रीय सदस्य संग्राम मणि वाइबा, युवा मोर्चाका खरसाङ महकुमा समिति सदस्य युवराज प्रधान, आरएन प्रधान, युवा मोर्चा केन्द्रीय सदस्य योगराज प्रधान, केन्द्रीय समिति सहसचिव बिमल दर्जी, जीपीटीओ क्षेत्रीय समिति सभापति मेघराज प्रधान, जीपीटीओ केन्द्रीय सदस्य वीरेन्द्र सिंह खाती, गोजमुमो तीनधारे-महानदी समष्टि संयोजक सुरेशचन्द्र दर्नाल आदिले वक्तव्य राखेका थिए। सभामा सर्वसहमतिद्वारा महमद शहीदलाई तीनधारे खण्ड समितिको मुख्य संयोजक चयन गरियो। त्यसरी नै भविष्यमा बनिने युवा मोर्चाका समष्टि कमिटिका निम्ति युकास प्रधानलाई सर्वसहमतिद्वारा पदभार सुम्पिएको छ। सभामा वक्ताहरूले बिमलपन्थी गोजमुमो तीनधारे-महानदी समष्टि स्तरीय कमिटी गठन गर्ने र तीनधारे खण्ड समितिको सांगठनिक गतिविधि र यसलाई मजबुत बनाएर लाने विषयमा चर्चा गरेका थिए।
हामी थपेको हो कि उनीहरूको सट्टामा रिप्रेजेन्ट आएको हो, थाहा हुनु पर्यो नयाँ ब्लकको सदस्यलाई। र ब्लकमा कति सदस्य हुनुपर्छ, आज म यो हाउसमा यो पनि राख्छु कि टोटल्ली हाम्रो ब्लकमा एक्जिक्युटिभ मेम्बर कति हुनुपर्छ, त्यसको सङ्ख्या पनि आज क्लियरली भनिदियोस् होइन। र जो जोलाई हामीले जतिपल्ट चिठी काटे पुरानो ब्लकको सदस्यहरू, उनीहरूलाई यो हाउसले के चाहिँ भन्छ, अब के सोकज पठाउँछ या कुनै मिटिङ फेरि डाक्छ, यो उहाँहरूको डिसिजन, यो मैले हाउसमाथि राखेको कुरो हो। र अर्को कुरो के भन्दाखेरि म महकुमा समिति युवा मोर्चाको सहसचिव होइन, तीनधारे ब्लकको क्याडर भएर, युवा मोर्चा क्याडर भएर म के भन्न चाहन्छु भने चाहिँ सङ्गठनलाई अघि बढाउनु ब्लकले काम गरेकै छ, सेन्ट्रल कमिटीले पनि काम गरेकै छ, युवाको प्यारेन्ट्सको संयोजकले पनि काम गरेको छ। र यहाँनिर के हुँदैछ भने कम्युनिकेसन ग्याप हुँदैछ। कम्युनिकेसन ग्याप चाहिँ कसरी हुँदैछ भनेपछि अब यो कोभिडले गर्दा पनि हो, कतिवटा कुरो हामी साङ्गठिक रूपले गर्नु सकिनँ कोभिडले होइन। अन्त यो हुँदाखेरि चाहिँ अब जस्तै एउटा इक्जाम्पल हामीलाई यहाँनिर अब हाम्रो सेक्रेटरीले, ब्लकको सेक्रेटरीले एउटा मलाई दायित्व दिनुभयो कि मैले युवाको एउटा प्रशाखा शाखाबाट नाम उहाँलाई दिनु। तर म योभन्दा अगाडि चाहिँ म हाउसलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ पहिला यहाँनिर एउटा स्ट्रक्चर होस् युवा मोर्चाको खण्ड जो अन्डर प्यारेन्टै हुन्छ, युवा मोर्चाको ब्लक होइन, त्यसको स्ट्रक्चर सुरु भएपछि चाहिँ मैले त्यहाँबाट चाहिँ।
एउटा चिकन नेक भएको कारणले गर्दाखेरि चाहिँ तिनवटा युथमा पनि समष्टिको युवा सभापतिको नाम प्रस्ताव चाहिँ म युकास प्रधान मणि प्रधानलाई राख्दछु र यो हाउसले पनि पारित गरिदिया जाओस् भन्ने म आग्रह गर्दै है।
साथी त्यस्तो हुँदैन कि युकासमा यो प्रधानले हाम्रो तिनधारे क्षेत्रबाट युथमा नाम दिनु सक्नुहुन्छ तपाईँले। अर्को ब्लक तिनधारे एक्चुअली महानदी प्यारेन्ट पनि छ। नाम प्रस्ताव पारित गर्नुहोस् तपाईँले। पहिला प्रेसिडेन्ट भन्नु हुँदैन, त्यहाँ गएर त्यो मिलाउने माथि बस्ने बडी भिन्दै हुन्छ त। खालि नाम दिनु सक्नुहुन्छ तपाईँले।
अच्छा ठिकै छ नि त। म अब युकास मणि प्रधानलाई चाहिँ है आजको उयसमा चाहिँ एउटा नोमिनेसन नाम, हजुर, यहाँबाट है अन्य सदस्यहरूले पनि दिनु सक्नुहुन्छ अरू ब्लकबाट पनि।
हाम्रो प्रतिनिधि।
के हो कसो हो र हाम्रा सचिव भाइबाट नै कतिवटा अब वृत्तान्त रूपमा अझै सुन्न पाऊँ र साङ्गठनिक विस्तारको कुरो यहाँ हाम्रो धेरै कमी देख्दैछौँ र साङ्गठनिक विस्तारमा जति पनि अहदामा बस्नुभएको छन्, हाम्रा सरहरू हुनुहुन्छ, हाम्रा भाइहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, काका मामा जो पनि हुनुहुन्छ। र अब यो सङ्गठन विस्तारको निम्ति चाहिँ अहदामा जसजसले अहदा लिएर बस्नु।